सभामुख महोदय, आज उपचार यति महँगो बनेको छ, जनता उपचारबाट चाहिँ मुक्त हुन सक्ने स्थिति रहेको छैन। क्यान्सर, मृगौला, मुटु जस्ता गम्भीर प्रकृतिका रोगहरू आज दिनानुदिन बढिरहेको छ। हुन त स्थानीय तहको सिफारिसमा सरकारले 1 लाखसम्म दिने भनिएको छ। केही स्थानीय तह र केही प्रदेशहरूले निवेदनका आधारमा र पहुँचका आधारमा छानी छानिकन केही राहत अनुदान पनि दिन्छन्, तर यसले आज गरिब जनताहरू ती रोगबाट उपचार पाइरहेका छैनन्। उनीहरू बाध्यकारी भएर आज मृत्युको मुखमा जान परिरहेको छ। बाँच्न पाउने अधिकार जनताको संविधानले सुनिश्चित गरेको छ। जनताहरू जनप्रतिनिधिहरूसँग चाहिँ उपचारको निमित्त भिख मागिरहेका छन्, आफन्तहरू भिख मागिरहेका छन्, तर न जनप्रतिनिधिले त्यो पुरा गर्न सक्छन्, न आफन्तले उपचार गर्न सक्छन्। घर जेठो बेच्दा पनि उनीहरूको उपचार हुने स्थिति छैन। त्यसैले तिनै तहका सरकारले एउटा स्पष्ट कार्यविधि बनाएर जनताको बाँच्ने अधिकारलाई सुनिश्चित गर्न गम्भीर प्रकृतिका रोग लागेकालाई राज्यले जिम्मा लिने गरी निःशुल्क उपचारको व्यवस्था गर्न सभामुखज्यू मार्फत म सबै तहका सरकारलाई हार्दिक चाहिँ अनुरोध गर्छु, यो माग गर्न चाहन्छु। सभामुख महोदय, त्यसै गरी आज वर्षौंदेखि हाम्रो देशमा साना तथा ठुला आयोजनाहरू ठेक्का लागेका छन्। आकाशको फल आँखा तरी मर भने चाहिँ जनताहरू त्यसबाट चाहिँ त्यो उपयोग गर्न पाउने होइन, त्यसबाट आक्रान्त बनिरहेका छन्। आज जनप्रतिनिधिहरू नै ठेकेदार अथवा जनप्रतिनिधिहरू र कर्मचारी संयन्त्र ढिला सुस्ती गर्ने ती ठेकेदारहरूका बचाउ गर्ने संयन्त्र बनिरहेका छन्। कारवाही र काम छिटो सक्ने गरी होइन। यो व्यथिति कहिलेसम्म रहन्छ? आजसम्म सुरु भएका कुनै पनि गभर्मेन्टले, कुनै पनि सरकारले यो थालेन। त्यसैले म प्रदेश सरकारलाई इमान्दारपूर्वक कठोर भएर दण्ड पुरस्कारको व्यवस्था गरेर समयमा काम सम्पन्न गराउने र समयमा काम सम्पन्न नगर्नेहरूमाथि आवश्यक कारवाही गरेर जनताले बेलैमा पारदर्शिता, सुशासन र समयमा विकासको आधार प्राप्त गर्ने अवसरको चाहिँ निर्माण गर्नका निमित्त म जोरदार माग गर्छु। हवस् त, धन्यवाद।